विदेशीहरूको इसारामा चल्ने सरकारले नेपाललाई कसरी माया गर्छ? यो सरकार जति दिन चाहिँ सत्तामा टिक्छ त्यति दिन चाहिँ सशङ्कित भएर चाहिँ बाँच्नुपर्ने अवस्था छ। त्यसकारण यो अब यो सरकारलाई चाहिँ हटाउनु राम्रो हुन्छ, तब मात्रै हामी ढुक्कसँग बाँच्न सक्छौँ। राजावादीहरू सबै अवसरवादी छन्। राजाको आडमा चाहिँ फेरि सत्तामा जाने र हालुमाली गर्ने र फेरि उही भ्रष्टाचार गर्ने मात्रै उनीहरूको नियत हो। उनीहरूसँग कुनै दर्शन, सिद्धान्त, नीति, कार्यक्रम केही छँदै छैन। यो अहिलेको जुन चाहिँ सरकार छ यो चाहिँ क्रिस्चियन चाहिँ यो अमेरिकन इसारामा चल्ने सरकार भएको हुनाले यसले त राम्रो त गर्दै गर्दैन। सरकारै चाहिँ यो अराष्ट्रवादी छ, सरकारै धूर्त छ, सरकारले चाहिँ यो जनताको चाहिँ माया, नेपाललाई माया गर्ने सरकार होइन, यो बिकाउ। धन्यवाद यति समय दिनुभयो। जय श्रीराम। पहिले म आफ्नो परिचय दिन्छु। मेरो नाम जगत बहादुर थापा, जिम्मेदारी धर्माध्यक्ष, सङ्गठनको नाम रामराज्य परिषद। र हामीले यो 2065 देखि नै हामीलाई यो बहुदलीय संसदीय व्यवस्था अथवा धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र देशको हितमा छैन, यो चाहिँ खारेज हुनुपर्छ भन्दै गर्दा हामीले पहिले हिन्दू राष्ट्र नेपाल भनेर चाहिँ हामी सङ्गठन गरेका थियौँ र त्यसलाई पछाडि फेरि देवघाटमा हामी 12वटा सङ्गठनहरू सबै मिलेर हामीले यो राम राज्य परिषद गठन गऱ्यौँ र यसले विविध कार्यक्रम गरेका छौँ। र अहिलेको यो जुन चाहिँ अवस्था छ धेरै नाजुक अवस्था छ र हाम्रो पहिले धर्मनिरपेक्षता गरेपछि यहाँ धर्म सङ्कट थियो भने अनि यहाँ अहिले यो महाकाली चाहिँ यो बेच्दै गर्दा अनि राष्ट्रिय सङ्कट थियो र चाहिँ यहाँ अहिले होली वाइन काण्डसान गरियो र यहाँ धर्म सङ्कट र राष्ट्र सङ्कट छ। अहिले चाहिँ धेरै अब यो राजा वीरेन्द्रको वंश विनाशपछि अनि धेरै चाहिँ अप्ठ्यारो थियो, कमजोर भएकै थियो र अहिले यो भदौ 23 र 24 गतेको जुन विध्वंस भयो त्यसले चाहिँ हामी धेरै तल गएका छौँ र अहिले नेपाल साह्रै विभाजित छ। विभाजित हुने कारण के हो भन्दा यो चाहिँ बहुदलीय संसदीय व्यवस्थाले समाजमा चाहिँ धेरै विभाजन ल्याएको छ। नेपालीहरूमा एकाअर्कामा चाहिँ खेदो खन्ने, एकाअर्कालाई चाहिँ अपमान गर्ने, हामी यसैमा चाहिँ यहाँ समय बिताइराखेका छौँ। र अहिले यहाँ भन्नुपर्दा आजभोलि के भएको छ भन्दा यो अमेरिकन एजेन्डा छ, यहाँ धेरै अमेरिकाको धेरै हस्तक्षेप छ र अमेरिकाले नेपालीहरूलाई आत्मनिर्भर बनाउने कुनै पनि कार्यक्रम ल्याएन र कहिले धर्म परिवर्तन गराउनमा चाहिँ उसले युएसएड मार्फत लगानी गर्यो। र अहिले हाम्रो चाहिँ पहिले यो क्रिस्चियन मुक्त राष्ट्र थियो 2007 सालसम्म, 7 सालपछि युनाइटेड मिसन टु नेपाललाई भित्रायो र चाहिँ यहाँ क्रिस्चियनहरू चाहिँ आए। शिक्षा र स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ सेवा गर्छौँ नेपालीहरूको भन्दै यहाँ प्रवेश पाए। त्यसपछि चाहिँ यहाँ हिप्पीहरू चाहिँ प्रवेश गराइयो। त्यसपछि त्यहाँ आएर फेरि 28 सालमा नयाँ शिक्षा प्रणाली लागू गरियो। त्यसको सँगसँगै पिस कोर्सहरू आए र गाउँ गाउँमा चाहिँ अङ्ग्रेजी भाषा सिकाउने बहानामा अनि चाहिँ धर्म परिवर्तन गराउने काम गरियो। त्यही सिलसिलामा चाहिँ गोर्खाका बाबुराम भट्टराई पनि त्यहाँ त्यसको सङ्गतमा आए र चाहिँ क्रिस्चियन बने। र अहिले नेपालमा चाहिँ 81.19% हामी सनातन धर्मावलम्बी छौँ। तर सरकार कसको छ भन्दा क्रिस्चियनको छ। क्रिस्चियनको अहिले चाहिँ 78 सालको जनगणना अनुसार अनि चाहिँ 1.76% मात्रै सङ्ख्या देखिन्छ। तर उनीहरूले आफै 30 लाख चाहिँ क्रिस्चियन पुगेका छौँ भन्छन्, 18,000 चर्चहरू छन् भन्छन्। यो दुखदायी कुरा हो। र अहिले नेपालमा चाहिँ जुन तरलता छ र यो जुन आन्दोलन सान्दोलन भएको छ, यो अहिलेको शिक्षा पनि ठिक छैन। शिक्षामा चाहिँ इतिहासै पढाइन्न र यो चाहिँ नेपाल हाम्रो चाहिँ कसरी यो गोरखनाथको चाहिँ इतिहास अथवा योगी नरेन्द्रनाथको इतिहास, पृथ्वीनारायण शाहको इतिहास, बहादुर शाहको इतिहास, राजा महेन्द्रको इतिहास, अनि यहाँ राजा वीरेन्द्रको अनि चाहिँ ज्ञानेन्द्रको शाह वंशको इतिहासै छैन। गणतन्त्रको नाममा इतिहासै चाहिँ यो सामन्तवादी इतिहास हो भनेर अनि चाहिँ छ। राष्ट्रियतै कमजोर छ, राष्ट्रियतै पढाइन्न। राष्ट्रियता के हो, किन आवश्यकता छ, देशभक्ति के हो, किन के हो त्यसको अर्थ, त्यो अहिलेको शिक्षामा छैन। अहिलेको शिक्षामा चाहिँ यो क्रिस्चियन शिक्षा छ, पश्चिमा शिक्षा छ। नेपाललाई चाहिँ यो चाहिँ नकारात्मक कुरा मात्रै सिकाइएको छ र हाम्रो नैतिक शिक्षा, वैदिक शिक्षा, संस्कृति शिक्षा, योग शिक्षा, गुरुकुल शिक्षा, आयुर्वेदिक शिक्षा र शिल्पमूलक शिक्षा हाम्रो आवश्यकता हो। त्यो लागू गर्नुको सट्टा क्रिस्चियन शिक्षा छ र अहिले चाहिँ 1 2 3 भन्न जान्दैन केटाकेटीले, 1 2 3 4 भन्छ, 74 भनेर चाहिँ उसले चाहिँ 74 भनेको कति हो भन्दाखेरि चाहिँ उसले 74 भन्न जानेको छ, तर चाहिँ 74 भन्न जान्दैन। यस्तो किसिमको चाहिँ सानो तोते बोल्ने विद्यार्थीहरूलाई पनि टाई लगाएर ठुल्ठुलो झोला बोकाएर लाने र चाहिँ त्यो राष्ट्रियता भन्ने कुरै छैन, नेपाली हुँ भन्ने छैन, आफूले नेपाली हुँ, हामी चाहिँ हामीले नेपाली भएकोमा गर्व गर्नुपर्छ भन्ने खालको त्यो पनि छैन, शिक्षै खराब छ। र अहिले यहाँ आजभोलि के के छ भन्दा यो जुन CIA अन्तर्गत चाहिँ यो युथ काउन्सिलले 1 लाख जति सदस्य बनायो। 1 लाख युथ काउन्सिलको सदस्य भएकै कारण यहाँ चाहिँ बालेन शाह एकाएक चाहिँ अब 90,400 मतले चाहिँ उनी मेयर जिते। मेयर जितेपछि फेरि त्यो त्यतिकै भएन, अनि त्यहाँपछि फेरि यो घटनाक्रमले अहिलेको चुनावमा गरायो, अनि चाहिँ यो सेना लगाएर बक्स साटपेट गरेर अनि त्यो 125 सिट ल्याउनै पर्छ, समानुपातिक भएपछि हाम्रो 2/3 पुग्छ भन्ने आकलन थियो, अनि 184 पुग्नेमा 182 चाहिँ यिनीहरूको सिट आयो। र यो सबै चाहिँ कृत्रिम छ, जम्मै चाहिँ अमेरिकन डिजाइनमा भएको छ र अमेरिकाले नेपालमा विभाजन गर्ने र चाहिँ यो हाम्रो धर्म परिवर्तन गराउनका साथसाथै हाम्रो संस्कार संस्कृति शिक्षा आदि इत्यादि सबै समाप्त गर्ने र चाहिँ अमेरिकाले चाहिँ अब टिबेटनहरूलाई चाहिँ मानवाधिकार भन्ने टिबेटनहरूलाई चाहिँ उचालेर टिबेटनहरूको यहाँ अखडा बनाउने, अनि चाहिँ यो अब यो अर्को चाहिँ यो पञ्चम चाहिँ यो टिबेटन दलाई लामाको यहाँ चाहिँ रिम्पोचेहरू ल्याएका छन् र यहाँ ठुल्ठुला गुम्बाहरू बनाएका छन्, त्यहाँ चाहिँ हात्तीतिहार पनि लुकाउने गरिएको छ र त्यो गुम्बाहरूमा चाहिँ त्यहाँबाट ल्याएर यो टिबेटनहरूको अखडा बनाउने। हाम्रो पहिले चाहिँ खम्पा विद्रोह थियो, राजा वीरेन्द्रले चाहिँ त्यहाँ उसको टाइममा त्यसलाई दबाएर चाहिँ बसेको थियो। हामी एक चिन नीति, हामी छिमेकी दुईटै छिमेकीसँग हाम्रो सुमधुर सम्बन्ध चाहन्छौँ, छिमेकी साटफेट गरेर हुँदैन, छिमेकीसँग चाहिँ बाध्यतावश हामीले चाहिँ त्यो सम्झौता गरेर अनि चाहिँ आफ्नो मिलेर बस्नुपर्ने बाध्यता छ। तर यो छिमेकी चिनको नीति के छ भन्दा एक चिन नीति छ, हामी त्यसैमा प्रतिबद्ध भयौँ। अहिले एक चिन नीतिलाई धजिया उडाइएको छ। टिओबी टोप लेखेका र चाहिँ पाखुरामा चाहिँ त्यो टिओबी टोप चाहिँ कुदेका, टाटो कुदेका मान्छे अहिलेलाई गृहमन्त्री बनाइएको छ। त्यो हामी नेपाल जस्तो चाहिँ संस्था, बारबारा फाउन्डेसन जस्तो संस्था कार्टर फाउन्डेसन सबै चाहिँ अमेरिकनहरू पश्चिमाहरूको चाहिँ यहाँ चाहिँ आइएनजिओ चलाएर एनजिओ आइएनजिओ चलाएर तिनीहरूको पैसा लिएर नेपालमा चाहिँ विभाजन गर्ने गरिएको छ र यो सबै अनिष्ट छ। र यहाँ अहिले हामीहरूले चाहिँ जान्न परेको सोधो कुरा के हो भन्दा टिबेटनहरू यहाँ जतिन्जेलसम्म नेपालमा रहन्छन् त्यहाँ चीन सशङ्कित हुने गर्छ। त्यसो भएर टिबेटनहरूलाई नेपालबाट ससम्मान निकाल्नुपर्छ। जाऊ तिमीहरू चाहिँ अब तिमीलाई देखभाल गर्छ भने अमेरिका जाऊ, इन्डिया जाऊ, जहाँ जाऊ, नेपालमा तिमीहरूको स्थान छैन। तिमीहरूको कारण नेपाल कमजोर हुन्छ, हामी अशान्तमा रहन्छौँ र हाम्रो शान्ति चाहिँ समृद्धि खलबलिन्छ, त्यसकारण तिमीहरू चाहिँ छैन भनेर टिबेटनहरूलाई बिदा गर्ने आवश्यकता छ। जो जसले टिबेटनहरूको समर्थन गर्छन् तिनीहरू चाहिँ त्यो देशद्रोही हुन्, देशलाई चाहिँ कमजोर पार्ने तत्त्वको रूपमा, अराष्ट्रिय तत्त्वको रूपमा चाहिँ तिनीहरूलाई चाहिँ बुझ्दा हुन्छ। र अब यो जुन अमेरिकनहरूले युथ काउन्सिलको सदस्यता बनाएको छ, अमेरिकनहरूले नेपालमा आएर नेपालीहरूलाई सदस्यता बनाउने के काम छ? किन चाहिँ त्यो मान्छेहरूलाई विभाजन गर्नुपर्छ? युथ काउन्सिल पनि अहिले तुरुन्तै यो सरकार राष्ट्रवादी सरकार हो, देशको भलो चाहन्छ, देशलाई माया गर्छ भने तुरुन्तै युथ काउन्सिल चाहिँ खारेज गर्नुपर्छ। र युथ काउन्सिल सँगसँगै त्यो राष्ट्रिय परिचय पत्र पनि घातक छ, सबै नेपालीले ट्र्याक गर्ने र चाहिँ हाम्रो चाहिँ यो औँठाको चक्र र रेटिना समेत त्यसमा चाहिँ त्यहाँ त्यो रेकर्ड गरिएको छ, त्यो पनि हामीलाई चाहिँ घातक छ, त्यो पनि चाहिँ खारेज गर्नुपर्छ। र अर्को कुरा अहिले देखासेखी चाहिँ चीनले पनि के गर्यो भन्दा युथ पाइनियर प्रोग्राम भनेर चाहिँ फेरि ल्यायो। अब यतातिर चाहिँ अमेरिकाले चाहिँ युथ काउन्सिल मार्फत मान्छे चाहिँ जमात भर्ती गर्दैछ भने अब चाइना पनि के काम, मैले पनि हामीले पनि चाहिँ यो चीनको पक्षमा हामीले पनि चाहिँ जनमत तयार गरौँ भनेर ल्याएको छ। अब नेपालीहरू कोही चीनतिर लाग्ने, कोही अमेरिकातिर लाग्ने, कोही इन्डियातिर लाग्ने, अनि नेपाली भएर खै खै नेपाली भएर राष्ट्रवादी नेपाली खै त हामी त सबै बिकिसक्यौँ, सबै बाँडिसक्यौँ, सबै भाँडिसक्यौँ, अनि देशको भविष्य खै? त्यसकारण देश चाहिँ छिन्नभिन्न हुने अवस्थामा छ र देश असफल त भइसकेको छ। असफल हुने मूल कारण के हो भन्दा अहिलेको यो बहुदलीय संसदीय व्यवस्थै असफल भइसकेको छ। यो पश्चिमाहरूको जुन अब यसको बहुदलीय संसदीय व्यवस्थाको जननी भनेको ब्रिटेन हो। ब्रिटेनले संसारमा 68वटा देशमा चाहिँ शासन गर्यो, 68वटै देशमै चाहिँ बहुदलीय संसदीय व्यवस्था चाहिँ उसले लागू गरायो।
र चाहिँ नजिकको छिमेकी चाहिँ इन्डियामा पनि उसको उपनिवेश भएको कारण त्यहाँ पनि संसदीय व्यवस्था ल्यायो र त्यो संसदीय व्यवस्था त्यही कपी गरेर नेपालमा ल्याइयो। र नेपाली संसदीय व्यवस्था भनेको अति कचिङ्गोलयुक्त छ, भ्रष्ट छ, अति खर्चिलो छ, हामीले थेग्नै नसक्ने व्यवस्था हो। र चाहिँ अहिले चीनले अब सन् 1949मा स्वतन्त्र भएको चीन, त्यसले अहिले अब 2007 सालसम्म चीन नेपालभन्दा गरिब थियो। अहिले उसको प्रति व्यक्ति आय $21,476 छ भने हाम्रो जम्मा $1,527 छ। कति दुःखलाग्दो कुरा छ। हामी साधन स्रोतमा कमी छैन, हामीसँग ग्यास छ, पेट्रोल छ, अरू खनिजहरू छन्, युरेनियम छ। यति महत्त्वपूर्ण धातु हुँदाहुँदै पनि नेपालीहरू खान नपाएर आफ्नो नागरिकता र चाहिँ स्वाभिमान बेच्दै संसारभरि चाहिँ भौतारिनु पर्ने अवस्था छ। साह्रै दुःखलाग्दो अवस्था छ, किनभने यहाँ राष्ट्रवादी सरकारै छैन। देशलाई माया गर्ने, देशलाई सोच गर्ने चाहिँ नीति नियम दर्शन सिद्धान्त लागू गरिएको छैन। त्यसको सट्टा के गरिएको छ भन्दा अब चीनको चाहिँ माओ, रुसको लेनिन अनि जर्मनीको कार्ल मार्क्सका फोटाहरू टाङ्ने अनि उनीहरूको चाहिँ त्यहाँ विचारहरू बोक्ने र उनीहरूलाई चाहिँ क्रान्तिकारी विचार भन्ने अनि त्यस्तो खालको चाहिँ यहाँ कम्युनिस्टहरूको जुन गरियो, तिनीहरूको कम्युनिस्टहरूको कारण पनि नेपाल धेरै कमजोर भएको छ। किनभनेदेखि यहाँ हाम्रा आफ्नै छन्, यहाँ हाम्रा चाहिँ गोरखनाथ बाबा, योगी नरेन्द्रनाथ बाबा अनि पृथ्वीनारायण शाह, महेन्द्र आदि इत्यादि सम्पूर्ण राष्ट्रवादी देशभक्त स्वाभिमानी व्यक्तित्वहरूको चाहिँ उनीहरूको जीवनी, उनको इतिहास पढेर उनीहरूको अनुभवको, उनीहरूको चाहिँ दिव्य उपदेश, यिनीहरूको चाहिँ त्यो फाइदा लिनुको सट्टा तिनीहरूलाई आधार मानेर राजनीति गर्नुको सट्टा तिनीहरूलाई आधार मानेर समाजसेवा गर्नुको सट्टा विदेशीहरूका फोटा टाङ्ने, विदेशीहरूकै विचार बोक्ने र यहाँ चाहिँ भाँडोभैलो मचाउने गरिएको छ। यो सरासर गलत छ। र अहिलेको चुनावको दुईटा चाहिँ पक्ष छ। यो चुनाव त एकतर्फी त हुँदै हो। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार, यो चाहिँ सुशीला कार्की राष्ट्रिय स्वतन्त्र पार्टीकै हुन् र चाहिँ गौरीबहादुर कार्की पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै रहेछन् र तिनले चाहिँ मिलीभगत गरेर जुन प्रतिवेदन ल्याए त्यो एकपक्षीय चाहिँ प्रतिवेदन थियो र चाहिँ सुशीला सरकार एउटै राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनको लागि उनले जुन चाहिँ चुनाव गराइन् त्यो चाहिँ सेना लगाएर अनि चाहिँ त्यो दुई तिहाईको चाहिँ नाटक गरियो र त्यो अवस्था छ। र यो त्यो चुनावले पनि यहाँ दुईटा सकारात्मक पक्ष के ल्यायो भन्दा अनि चाहिँ यसले मधेसवादी जुन अब यो हाम्रो चाहिँ यो नेपाललाई माया गर्दैनौँ, यो माटोलाई माया गर्छौँ भन्ने, नेपाललाई माया गर्दैनौँ भन्ने अनि चाहिँ राजनीति गरेर चाहिँ फेरि जनताको चाहिँ पैसा खाने त्यस्तो खालको गरे। मधेसवादी अलगाववादी मधेसवादीहरूलाई पनि यसले चाहिँ त्यो दिएन, अस्तित्व दिएन, सबै बढारिए। र चाहिँ कम्युनिस्टहरू पनि चाहिँ आफूलाई क्रान्तिकारी बन्ने, यो भन्ने ऊ भन्ने, दुनियाँभरका चाहिँ गफ हाँक्ने, तर चाहिँ यथार्थमा आफै शोषक हुने, आफै सामन्त हुने, आफैले शोषण गर्ने त्यस्तो खालका कम्युनिस्टहरू पनि बढारिए। र पुराना दलहरू जुन चाहिँ 35 वर्ष 47देखि 82सम्म 35 वर्षसम्म यी पुराना दलहरूले जति चाहिँ शासन र शोषण गरे तिनीहरू पनि बढारिए। र अर्को कुरा राजावादी भन्नेहरू जुन छन् तिनीहरूले चाहिँ अब यो चाहिँ राजावादी भन्ने अनि राजा ज्ञानेन्द्रको चाहिँ सन्देश नमान्ने र चाहिँ यो चुनाव अगाडि चुनाव चाहिँ बहिष्कार गरौँ र चाहिँ यो सर्वपक्षीय एउटा सम्मेलन गरौँ र सर्वपक्षीय एउटा सरकार बनाएर मात्रै चुनावमा जाउँ भनेर त्यति महत्त्वपूर्ण चाहिँ सन्देश पनि त्यहाँ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नेले राजा देश बचाऊ भन्ने हिँड्नेले त्यो मानेन। मानेपछि चाहिँ तिनीहरू पनि बढारिए। राजावादीहरू सबै अवसरवादी छन्। राजाको आडमा चाहिँ फेरि सत्तामा जाने र हालुमाली गर्ने र फेरि उही भ्रष्टाचार गर्ने मात्रै उनीहरूको नियत हो। उनीहरूसँग कुनै दर्शन, सिद्धान्त, नीति, कार्यक्रम केही छँदै छैन। राजा आऊ देश बचाऊ भनेको भरमा त मुलुक त चल्दैन नि त। र यो राजा आऊ देश बचाऊ भन्ने अहिलेको अवस्थामा चाहिँ यो चुनावमा चाहिँ सबै बढारिएको अवस्थामा अब एक मात्रै विकल्प के छ भन्दा यो अहिलेको जुन चाहिँ सरकार छ यो चाहिँ क्रिस्चियन चाहिँ यो अमेरिकन इसारामा चल्ने सरकार भएको हुनाले यसले त राम्रो त गर्दै गर्दैन। अब अहिले गर्ने हो भने हामी चाहिँ अमेरिकासँग हाम्रो कुनै सम्बन्ध छैन, हामीले एमसिसी पनि खारेज गर्छौँ अनि एसपिपी गर्ने त कुरै आएन, यो अमेरिकालाई चाहिँ हामीले चाहिँ अब बिदा गर्छौँ भन्न सक्न पर्यो नि यिनीहरूले। यस्तो छ, सबभन्दा ठुलो कुरो यहाँ अहिले बिचबिचमा चाहिँ यहाँ सहकार्य गर्ने सैनिक चाहिँ सहकार्य गर्ने आपसमा चाहिँ मिलिजुली चाहिँ त्यो संयुक्त चाहिँ तालिम लिने दिने भनेर चाहिँ त्यहाँ अगाडि बसियो। र चाहिँ गएको चाहिँ सेना दिवसको दिन चाहिँ शिवरात्रिको दिन त्यहाँ टुँडिखेलमा चाहिँ त्यो उटपटाङ तरिकाले चाहिँ त्यहाँ अमेरिकन सेनाहरू उफ्रिए। अमेरिकन सेनाहरू चाहिँ पूर्व नियोजित थियो, उफ्रिए, यसैका आएको हामीले बोलाएको भन्ने कुरा होइन।
त्यो पहिले चाहिँ त्यहाँको अहिलेका पूर्व चाहिँ एउटा राजेन्द्र छेत्री भन्ने चाहिँ सेनापति हुन्थे। सेनापतिले चाहिँ 2072 साल कार्तिक 10 गते चाहिँ त्यहाँ यो अमेरिकन राजदूतावास मार्फत चाहिँ अमेरिकालाई चिठी लेखेका रहेछन्, हामीलाई चाहिँ एसपिपी अन्तर्गत चाहिँ समेट्नु पर्यो, हामी चाहिँ एसपिपी अन्तर्गत चाहिँ हामी सहकार्य गर्न तयार छौँ भन्ने खालको कुरोहरू ल्याएछ। भित्रभित्र चाहिँ एसपिपी त भइसकेका रहेछ, बाहिर चाहिँ सरकारले देखिने गरी चाहिँ एसपिपी भनेर रहन्छ। एसपिपीको मूल उद्देश्य के हो भन्दा नेपाली ब्यारेकहरू जुन छन्, जिल्ला जिल्लामा जुन पृतनाहरू छन्, ब्यारेकहरू छन्, त्यहाँ अमेरिकन ब्यारेकहरू राख्ने, उनीहरू हात हतियारसहित सेनाकै समकक्षमा चाहिँ एकातिर नेपाली सेना अर्कोतिर अमेरिकन सेना बस्ने र चाहिँ यहाँ अब यता भयो भने घोर दमन गर्ने। एउटा उदाहरण म दिन्छु, अब युरेनियम निकाल्नलाई त्यहाँ अमेरिकन सेनाले घेर्छ, अमेरिकन सेनाले घेरेपछि त बाहिर चाहिँ नेपाली जान त पाएनन्, अनि भित्रभित्र चाहिँ सुरुङ बनाउने, युरेनियम निकाल्ने, अनि हेलिकप्टर मार्फत चाहिँ यहाँ फेरि काठमाडौँ ल्याउने, अनि उनीहरूको सैनिक विमान मार्फत लैजाने, हाकाहाकी चाहिँ त्यो डाँका हाल्ने काम त चाहिँ त्यहाँ अहिले चाहिँ त्यो योजना भइराखेको छ। त्यसकारण यो हामीलाई चाहिँ शङ्का लाग्छ, भित्रभित्र चाहिँ यिनीहरूले उत्खनन गर्ने लाने के के गरिराखेका छन्, देश बेच्ने काम चाहिँ भइराखेको छ। हामी चाहिँ अनभिज्ञ छौँ, हामी जनता, हामी चाहिँ अब सरकारको पछाडि सरकारले केही गर्छ भनेर बसेका छौँ। सरकारै चाहिँ यो अराष्ट्रवादी छ, सरकारै धूर्त छ, सरकारले चाहिँ यो जनताको चाहिँ माया, नेपाललाई माया गर्ने सरकार होइन, यो बिकाउ। अब विदेशीको चाहिँ अब पहिलो गएको श्रीमतीले चाहिँ लोग्नेलाई त माया त गर्दैन, ऊ त उही लोग्नेतिर लाग्छ। अब यो चाहिँ विदेशीहरूको इसारामा चल्ने सरकारले नेपाललाई कसरी माया गर्छ? त्यसकारण यो एउटा एकदमै संवेदनशील, एकदमै गम्भीर विषय यो छ, सबै नेपालीले बुझ्नुपर्ने छ। यो सरकार जति दिन चाहिँ सत्तामा टिक्छ त्यति दिन चाहिँ सशङ्कित भएर चाहिँ बाँच्नुपर्ने अवस्था छ। त्यसकारण यो अब यो सरकारलाई चाहिँ हटाउनु राम्रो हुन्छ, तब मात्रै हामी ढुक्कसँग बाँच्न सक्छौँ। या अहिले तिनवटा मुद्दा अहिले आएको छ। एउटा राष्ट्रियता हाम्रो धेरै कमजोर छ, हामी नेपालीहरू एकअर्कामा चाहिँ खालि चाहिँ खेदो खन्ने, एकअर्कालाई अपमान गर्ने, एकअर्कालाई कमजोर बनाउन लागेका छौँ। त्यसो नगरौँ, हामी एक नेपाली हौँ, एकअर्कालाई माया गरौँ र हाम्रो राष्ट्रियता बलियो बनाऊँ। यस एउटा कुरा यो छ भने अर्को कुरा यो चाहिँ अमेरिकन हस्तक्षेप अत्यधिक छ। अमेरिकालाई चाहिँ यहाँबाट उसको पैसा 51 अरब चान्चुन छ, त्यो दिएर पठाउँ, त्यो दिने मान्छे पनि छ। यो अमेरिकालाई चाहिँ हामीसँग चाहिँ यो पैसा चाहिँ यो लौ तिमीहरूको अहिलेसम्मको लगानी यति भएको छ, यो लैजाऊ, तिमीबाट यहाँ जाऊ भनेर अमेरिकालाई ससम्मान बिदा गर्ने काम छ। अमेरिकन एम्बेसी बन्द गर्ने काम छ। अमेरिका जति दिन नेपालमा रहन्छ नेपालको अस्तित्वै सङ्कटमा परेको छ, अस्तित्व दाउमा छ। त्यसकारण नेपालको नाम नरहने, नेपालको झन्डा नरहने, नेपालको चाहिँ केही नरहने भनेर त हाकाहाकी त त्यहाँ चाहिँ त्यो बाबुराम भट्टराईको सङ्गठनले भन्दैछ त। त्यसकारण त्यो सबै कुरा बाहिर आइसकेको छ। त्यसकारण अब यो चाहिँ हाम्रो धर्म जोगाउनको लागि, मुलुक जोगाउनको लागि पहिले अमेरिकालाई बिदा गरौँ। महेन्द्र राजमार्ग कसले बनायो? पहिले राजा महेन्द्रले नै त यो नेपालमा चाहिँ पूर्व मेचीदेखि महाकालीसम्म चाहिँ बनाउने राजा महेन्द्र, जसले चाहिँ यो बाटो महेन्द्र त्यो पूर्व मेची महाकाली पूर्व पश्चिम चाहिँ राजमार्ग बनायो, त्यसको चाहिँ महेन्द्र राजमार्ग छँदैछ। त्यो किन चाहिँ बदलियो? पूर्वाग्रही रूपमा चाहिँ त्यो अपमान, राजालाई चाहिँ अपमान गरियो। अहिले त्यो महेन्द्र राजमार्ग हुनु त स्वाभाविक कुरा हो। अब चाहिँ यो नेपाल चाहिँ अब जुन अब पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेर बनाएको देश, यो नेपालको नाम फेर्नु भनेको त चाहिँ त्यो पृथ्वीनारायण शाहलाई अपमान गर्नु हो र चाहिँ एकीकरणलाई चाहिँ त्यसको एकीकरण विरुद्ध लाग्ने त्यो छ। त्यसो भएर चाहिँ महेन्द्र राजमार्ग चाहिँ त्यो स्वाभाविक हो, त्यो चाहिँ हुनैपर्छ। र महेन्द्र राजमार्गको ठाउँमा एलम्बर मार्ग, फलानो मार्ग, लिच्छवी मार्ग, महिषासुर मार्ग, यो खालका वाहियात कुरा हुन्। योगदान जसले चाहिँ सडक बनायो त्यसैको नाममा हुनुपर्छ नि।